यस केन्द्रको हाम्रो अध्यक्ष लगायतका सम्पूर्ण जिम्मेवारी व्यक्तिहरू र पदाधिकारीज्यूहरू र अन्य उपस्थित श्रद्धालु भक्तजनहरूलाई म सर्वमङ्गलम तथा टाइस्तेले व्यक्त गर्न चाहन्छु। अस्ति हामीले बुद्ध भगवानको बारेमा, हामीले उहाँको जीवनी कथाको बारेमा, उहाँले कस्तो खालको एउटा विचार लिएर उहाँले राजदरबार छोड्नुभएको, त्याग्नुभएको र उहाँले कसरी चाहिँ ज्ञान प्राप्त गर्नुभएको भन्ने विषयमा हामीले कुरा गरिसक्यौँ। र आज धेरैभन्दा धेरै जस्तो हाम्रो हिमालयन ब्यागमा चाहिँ हाम्रो तन्त्रयाना, वज्रयाना पनि भनिन्छ, तन्त्रयाना भनिन्छ होइन, त्यो चाहिँ धेरै चलन चल्ती बढी भएको हुनाले गर्दा अनि अहिलेको समय पनि एउटा कालियुग समय भनिन्छ। कालियुग समयमा चाहिँ अत्यन्तै लाभदायक भएको ज्ञान बन्यो वज्रयान र वज्रयानलाई यस संसारमा परिचय गर्ने, यसलाई अझै फैलाउने, बुझाउने व्यक्ति को भनेर हामीले बुझ्नुपर्ने अत्यन्तै आवश्यकता छ। र यहाँ सबैजनाले सुन्नुभएको होला गुरु पद्मसम्भव अर्थात् गुरु रिन्पोछे भनेर। आज चाहिँ म तपाईँलाई गुरु रिन्पोछेको बारेमा चाहिँ छोटकरी संक्षिप्त उहाँको 8वटा लीलाको बारेमा चाहिँ म बताउन गइरहेको छु। यो अत्यन्तै जान्नुपर्ने आवश्यकता हुन्छ। हामीले जुनै काम गर्नुभन्दा पहिले यो कसले गरेको, किन गरेको, कसरी गरेको भन्ने बुझ्नुपर्ने हुन्छ है। गुरु पद्मसम्भव, गुरु पद्मसम्भवको बारेमा हामीले कुरा गर्नुभन्दा पहिले के बुझ्नुपर्छ भने गुरु पद्मसम्भव भनेको एउटा साधारण व्यक्ति थिएन र उहाँको जन्म पनि असाध्यै अचम्म खालको छ। र तपाईँ हामीले एउटा मान्छेको जुनीसँग दाँचेर हामीले मान्छेको जुनीभन्दा भिन्नता देख्दाखेरिमा हामीलाई एक किसिमको एउटा दोधार, दोमन हुन्छ, शङ्का हुन्छ, यो के हो, कस्तो हो, एउटा इङ्ग्लिसमा कन्फ्युजन भन्छ नि भनेर हुन्छ। तर हो गुरु पद्मसम्भवको उहाँको बारेमा हामीले यसरी सुन्दा, यसरी बुझ्दाखेरि पक्कै पनि यस्तै खालको कुराहरू छन्। किनकि तपाईँ हामीले एउटा मान्छेको बारेमा, मान्छेको जुनीको बारेमा र हामीले मान्छे भइसकेपछि मान्छेको कुरा मात्र पचाउन सक्छ। देवी देवता जस्तो हामीभन्दा उच्च व्यक्तिको बारेमा हामीले पचाउन सक्दैन, हामीले कल्पना पनि गर्न सक्दैन। त्यस कारणले गर्दा गुरु पद्मसम्भवको उहाँको अब जीवनी कथा भन्दा त अलिक कस्तो होला, जीवन कथा भनेको जन्मेदेखि मृत्युसम्म हुन्छ, न त उहाँ जन्मिनु भएको छ न त मृत्यु हुनुभएको छ, यस्तो खालको एउटा व्यक्ति हो। अनि अब उहाँको लीलाको बारेमा भनौँ न है, लीलाको बारेमा व्याख्या गर्नुपर्दा धेरै विभिन्नहरू देखिन्छ। उहाँको मुख्य लीला दुईटा छ। कसरी दुईटा छ भन्दा एउटा चाहिँ उहाँको जन्म भनेको कमलको फुलबाट उत्पन्न भएको हो होइन, यो सबै तपाईँ हामीले धेरै सुन्ने गर्छ। एउटा चाहिँ फेरि उहाँको आफ्नो नीतिमा के उल्लेख गर्नुभएको छ भने साधारण व्यक्ति जस्तो भएर उहाँले गुरु पद्मसम्भव स्वयं नै आमाको कोखबाट जन्मेर हाम्रो जन्मदेखि मृत्युसम्म भन्ने त्यस्तो खालको एउटा जन्मी, अब मृत्यु चाहिँ नभन्नु, जन्मको कुरा गर्दाखेरि अनि उहाँको चाहिँ आमाको कोखबाट जन्मेको भन्ने त्यस्तो पनि इतिहास पाइन्छ गुरु पद्मसम्भव। तर बढीभन्दा बढी चाहिँ उहाँ कमलको फुलबाट उत्पन्न भएको भन्ने हामीले सुनिन्छ। र अर्को कुरा चाहिँ गुरु पद्मसम्भव चाहिँ उहाँले विभिन्न किसिमको चमत्कारहरू देखाउनु भएको हुनाले गर्दा एउटै समयमा 3-4 वटा रूप धारण गरेको हुन्छ। एउटै समयमा मानौँ कि अहिले म जस्तै अब हामी व्यक्तिगत हामी मान्छे भइसक्यो त मैले यहाँ काम गरिरहेको छ भने यहाँ तपाईँको अगाडि मैले गुरु पद्मसम्भवको बारे बोलिरहेको छु, म अर्को ठाउँमा त म उपस्थित हुन सकिँदैन नि, असम्भव कुरो हो नि।
कहीँ पुगेर अर्को काम गर्न असम्भव कुरो हो। तर गुरु पद्मसम्भव जस्तो खालको उच्च स्थानमा पुगिसकेको, ज्ञान गुणले उच्च स्थान ज्ञान के अरे अध्ययन भइसकेको, अभ्यास भइसकेको व्यक्तिहरूले एकै समयमा धेरैवटा रूप धारण गर्न सकिन्छ। यहाँ यसरी नै तपाईँहरूको अगाडि उपस्थित छ भने अरू ठाउँमा अर्को काम गरिरहेको एउटै समयमा त्यो गुरु पद्मसम्भव जस्तो व्यक्तिलाई यो चाहिँ उहाँबाट भएको हामीले उहाँको इतिहासबाट पाइन्छ। र गुरु पद्मसम्भवको बारेमा फेरि तपाईँको उहाँको इतिहासको बारेमा हेर्ने हो भने इतिहासमा धेरै फरक फरकहरू देखिन्छ। त्यसमा हामी एउटा मैले तपाईँहरूको सबभन्दा पहिले काहीँ तपाईँहरूको यसो दोमन नआउनुको लागि यो कुराहरू खुलाइदिएको यस्तो खालको हुन्छ। कुनै गुरुकोमा जानु पऱ्यो, गुरु पद्मसम्भवको अर्कै कसैले जीवनी कथा भन्ला, कसैले उहाँको लीलाको बारेमा भन्ला, त्यस्तो खालको कुराहरू तपाईँले देख्न र सुन्न पाइन्छ होइन। त्यसमा नाम अर्कै हुन्छ, बुवाआमाको नाम ठाउँ अर्कै हुन्छ। अनि अब उहाँको लीलाको बारेमा भन्ने हो भने तपाईँको पेमा काथाङ भन्ने एउटा छ, पेमा काथाङ होइन, तपाईँले सुन्नुभयो होला। पेमा काथाङमा चाहिँ गुरु पद्मसम्भव स्वयंले लेख्नुभएको सबै माथिदेखि तलसम्म यत्रो एक ठेली छ, 200-300 यो होला के अरे पेजहरू होला। अनि त्यस्तो खालको छ। त्योमा गुरु पद्मसम्भवको बारेमा उहाँले व्याख्या गर्नुभएको, उहाँको जीवनी कथादेखि लिएर सबै कुराहरू पाइन्छ। अर्को कुरा चाहिँ काथाङ डेङ्गा भन्छ, 5वटा चाहिँ उहाँ पनि गुरु पद्मसम्भव स्वयंले लेख्नुभएको र गुरु पद्मसम्भवकै भनौँ न, उहाँ स्वयंले लेख्नुभएको भने उहाँको आफैले भन्नुभएको कुराहरू। र त्यो भित्र पनि गुरु पद्मसम्भवको बारेमा हामीले यसरी भएको गुरु पद्मसम्भव बारेमा हामीले देख्न पाइन्छ उहाँको इतिहासहरू। अर्को कुरा चाहिँ गुरु पद्मसम्भवको अवतरी भनौँ र उहाँको चेला भनौँ, नीतिपति भन्छ नि, तेर्जनपा। गुरु पद्मसम्भवको पछि अहिलेसम्म गुरु पद्मसम्भव तिब्बततिर 11 शताब्दीतिर जानुभयो जस्तो लाग्यो, 11 8 11 जस्तो लाग्यो, 7 7 8 होला, 7 र 8 को बिचमा होला है। त्यो त्यस्तो शताब्दी त्यहाँबाट अहिलेसम्म निरन्तरता रूपमा तपाईँको नीतिपतिहरू 100 भन्दा बढी, सयौँ भनेको छ, सयौँ भनेको 100 भन्दा बढी, केही सौ हुनसक्छ होइन, त्यस्तो नीतिपतिहरू आउनुभएको छ है, तेर्जनपा भन्छ। उहाँहरूले नीतिबाट निकाल्नु भएको उहाँ स्वयंले लेखेको होइन। गुरु पद्मसम्भवले चाहिँ जुन चाहिँ ज्ञान चाहिँ तिब्बतमा पुग्दाखेरि उहाँले जुन चाहिँ अहिलेको समयलाई यो ज्ञान गुण चाहिँ, यो ज्ञान गुणको चाहिँ एउटा दर्शना गर्ने समय सही समय नभएको हुनाले गर्दा उहाँले लुकाएर राखेको, साधारण भाषामा भन्दा त्यो लुकाउने भनेको उहाँले लुकाएर त्यो चाहिँ एउटा शक्तिशाली डाकिनीहरू, धर्मपालाहरू, देवी देवताहरूको हातमा जिम्मा दिएको हुन्छ। त्यो चाहिँ उहाँको आफ्नै अवतरी भनौँ, उहाँले उहाँको चेलाहरू भनौँ, उहाँलाई चाहिँ सही समय पुग्दाखेरि चाहिँ यो नीतिबाट निकाल्ने, अहिले यसलाई हामीले नीति भन्छ नि होइन, त्यो चाहिँ त्यो जुन चाहिँ लुकाएर ठाउँबाट निकालेर अहिलेको त्यसको समय पुगिसकेपछि त्यो ज्ञान गुणलाई धर्मलाई पचाउन सक्ने प्राणीहरू आइसकेपछि यो ज्ञान गुण चाहिँ खुलाउने भन्ने कुरा हो। अनि यसरी आएर समय समयमा हामीले विभिन्न किसिमको तेर्जन भावहरू देखिन्छ गुरुहरू। अनि उहाँले चाहिँ त्यो तेरबाट तेर भनेको लुकाएर राखेको ठाउँबाट निकालेर त्यो ज्ञान चाहिँ हामीले पाउँछ नि, त्यो दर्शन गरेर त्यो पनि गुरु पद्मसम्भव स्वयं आफ्नै वचन हो। तर गुरु पद्मसम्भवले पहिले भनिरहेको त्यो यसरी वंश आएको त होइन, तर उहाँ पनि गुरु पद्मसम्भव आफ्नै ज्ञानमा आएको छ। त्यस्तो भित्र पनि गुरु पद्मसम्भवको बारेमा भिन्न हिसाबले फेरि हामीले व्याख्या गरेको पाइन्छ। यो सबै कुरा हामीले चाहिँ गुरु पद्मसम्भव कसरी कसरी व्याख्या हुन्छ भनेर यो सबै कुरा हो। अनि त्यसै गरेर एकदम धेरै किसिमले छ गुरु पद्मसम्भवको व्याख्याहरू छ। अनि उहाँको आफ्नै लीलाको बारेमा, उहाँको भनौँ न बारेमा, उहाँको लीलाको बारेमा, उहाँको ज्ञान गुणको बारेमा, उहाँको रूप धारणा गरेको बारेमा विभिन्न किसिमले हामीले त्यसरी लेखिएको हुन्छ। र अर्को कुरा चाहिँ कुनै शक्तिशाली गुरुले गुरु पद्मसम्भवको साधना गरेर गुरु पद्मसम्भव एकदम ज्ञान गुणले माथिल्लो तहसम्म प्रवेश गर्न सक्ने बोध भएको विद्याधारा भन्छ नि हामीले, त्यस्तो खालको बोधिसत्वहरूले फेरि उहाँहरू आफ्नै ध्यानमा गुरु पद्मसम्भवलाई अनन्त रूपले फेरि उहाँले दर्शन पाएको हुन्छ।
त्यस्तो खालको पनि हामीले उहाँले चाहिँ त्यसरी नै गुरु पद्मसम्भवको रूप यस्तो रहेछ भनेर खुलासा गरेको पनि हुन्छ है। त्यो पनि गुरु पद्मसम्भवको एउटा बारेमा सही नै हो, तर हामीले होइन भन्नु मिल्दैन, त्यसरी हुन्छ। त्यस कारणले गर्दा एकदम धेरै किसिमको हुन्छ। हाम्रो बुद्ध भगवान् जस्तो अलिक कम नै हुन्छ, बुद्धको जस्तै त्यति धेरै होइन, के अरे बुद्धको त्यति धेरै छैन, अलिअलि भिन्नता पाइन्छ। गुरु पद्मसम्भवको बारेमा एकदम धेरै उहाँको जीवनी कथा भनौँ, उहाँको लीलाको बारेमा धेरै भिन्नताहरू पाइन्छ। तर आज म तपाईँहरूले चाहिँ एकदम छोटकारीमा गुरु पद्मसम्भव स्वयंले भन्नुभएको ल्युदुमा भनेर, तिब्बतमा भन्दाखेरि ल्युदुमा भित्र चाहिँ गुरु पद्मसम्भवले उहाँको 8वटा लीलाको बारेमा परिचय गर्नुभएको छ। 8वटा है लीला गुरु पद्मसम्भव। हामीले गुरु छेन्जे भनेर तपाईँले पुस्तकमा देख्नुभयो होला होइन। तपाईँले यहाँ गुम्बातिर ठुल्ठुलो गुम्बामा तपाईँको टिबेटनको दसौँ महिना या दसौँ महिनाको दशमी अथवा पाँचौँ महिनाको दशमी, छठौँ महिनाको दशमीतिर गुरु छेन्जे भनेर त्यहाँ गुरु रिन्पोछेको नृत्यहरू छामहरू तपाईँले दर्शन गर्नुभयो होला। त्यहाँ एउटा हुन्छ नि 8वटा उहाँको रूपहरू धारणा गरेको हो। त्यसको बारेमा अनि म तपाईँलाई छोटकारीमा बताउन चाहन्छु। यो चाहिँ गुरु पद्मसम्भव स्वयं आफैले तिब्बतमा हुँदाखेरि भन्नुभएको ल्युदुमा भन्छ है। 7वटा के भन्छ विषय भनेर सेक्सन भन्छ नि, 7वटा सेक्सनको रूपमा छ, अलग अलग छ। त्यसभित्रबाट चाहिँ अनि एउटा सेक्सनमा चाहिँ गुरु पद्मसम्भवले चाहिँ उहाँका नै 8वटा रूप धारणा गरेको बारेमा छोट छोट गरीमा उहाँले एउटा परिचय जस्तो दिनुभएको छ। त्यसलाई चाहिँ अब बेस गरेर जाँदैछु है। यसैले नै मैले मुख्य मानेर। अनि यहाँ चाहिँ के छ भने फामे मामे खेजुन टुबेको जुमे तेमे ग्याजो लोङले जो मालिक लोबे सेमजेन डेन्डुबा देशे कुसुन तुके टुबाले टुको छोगे दोर्जेलाई सोवादे भने। यहाँ चाहिँ उहाँले टुको छोगे दोर्जे भन्ने चाहिँ गुरु पद्मसम्भव। अनि छोगे दोर्जीको चाहिँ उहाँले यसरी व्याख्या गर्नुभएको छ, तर यहाँ चाहिँ एकदम छोटकरी हुन्छ। अब छोगे दोर्जीको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ कसरी यसको बारेमा चाहिँ अलिक म खुलाएर भन्न चाहन्छु है। छोगे दोर्जी भनेको चाहिँ ठ्याक्कै उहाँको अब सुरुवात जस्तो गुरु पद्मसम्भव। गुरु पद्मसम्भव भन्ने चाहिँ अहिले साउथ बेली भन्छ। गुरु पद्मसम्भव जन्मिने एउटा पोखरी छ नि, त्यसलाई चाहिँ दानाकोसा भन्छ होइन। दानाकोसा भन्छ। तिब्बतमा चाहिँ उर्केनिउल भन्छ, अडियाना होइन, संस्कृतमा अडियाना उर्केनिउल। त्यो चाहिँ अहिलेको विद्वानहरूको मान्य अनुसार चाहिँ साउथ बेली भनेको छ। साउथ बेली भन्ने ठाउँ चाहिँ तपाईँको यहाँ पाकिस्तान र अफगानिस्तानको नजिकतिर पर्छ भन्ने छ है। अनि त्यो ठाउँमा चाहिँ अनि दानाकोसा भन्ने एउटा पोखरी थियो, त्यहाँबाट उत्पन्न भएको। त्यहाँ चाहिँ कसरी चाहिँ उत्पन्न भएको र कसरी भेट्यो भन्ने त्यसको बारेमा म अहिले तपाईँहरूलाई छोटकरी भन्न चाहन्छु। त्यो ठाउँको नाम चाहिँ ओडियाना उर्केनिउल भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ राजा इन्द्रवती भन्ने एकजना राजा हुनुहुन्थ्यो। त्यो राजा इन्द्रवती राजाले चाहिँ असाध्यै धर्मलाई ज्ञान मान्ने एउटा राजा, तर राजाको घरमा कुनै छोरै त थिएन। अनि छोरा नभएपछि अनि सम्पूर्ण ज्योतिषदेखि लिएर गुरुहरू अन्य व्यक्तिहरूले चाहिँ राजालाई के चाहिँ सल्लाह दिनुभयो भन्दा तपाईँले धेरै पुण्य अर्जन गर्नुपर्छ, पुण्य गर्नुपर्छ भनेर। अनि उहाँले यति धेरै पुण्य गर्नुभयो, पुण्य गर्नुभयो। अनि आफूभन्दा माथिल्लो तहलाई केही चढाउने, तल गरिब जनताहरूलाई दान दिने गर्दा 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 गर्दै राजाको हामीले भित्र भएको धन सम्पत्ति सबै सकेर गयो। राजाको है धन सम्पत्ति सबै हामीले गोदाममा राखेको, कोषमा भएको सुन चाँदी हिरा मोतीदेखि लिएर गोदाममा राखेको सबै धनपति सकेर गयो। सकेर गएपछि उहिले समयमा चाहिँ राजा र धेरै शक्तिशाली धनी व्यक्तिहरूले चाहिँ समुद्रमा चाहिँ मणि, चिन्तामणि छ नि, मणि भन्छ नि, मणि लिन जाने। त्यहाँबाट मणि लिएर आएपछि घरमा चाहिँ कुनै हिसाबले पुजेर सफा गरेर विभिन्न किसिमले पूजापाठ गरेर आफैले के अरे प्रार्थना गर्यो भने चिताएको कुरा सम्पूर्ण हुन्छ भन्छ नि। त्यस्तै हिसाबले गर्दा उहाँको पनि धन दौलत सबै सकेपछि उहाँ त्यो दानाकोसा भन्ने त्यो पोखरीमा त्यसको आसपास हो, अब त्यहीँतिर उहाँले चिन्तामणि लिनुलाई समुद्रमा जानुभयो। र जाँदाखेरि चाहिँ उहाँले त्यहाँबाट फर्केर आउने बाटोमा चाहिँ अनि एउटा नानी पोखरीभित्रबाट 8 वर्षको नानी अनि पोखरीभित्रमा एउटा कमलको फुल फुलिरहेको, अनि कमलको फुलमाथि बसेर अनि देवी देवताहरूलाई धर्म प्रवचनहरू गरिरहेको अचम्म खालको एउटा धेरै ज्ञान गुणको लक्ष्यले सम्पूर्ण भएको एउटा नानीलाई सबभन्दा पहिला उहाँको मन्त्री ट्रिक्नाजिन भन्छ, उहाँले देख्नुभएछ। अनि उहाँले देख्दाखेरि चाहिँ राजालाई भन्नुभयो, ओहो राजाज्यू, यहाँ एकचोटि हेर्नुहोस् न, त्यहाँ के हो यो, अचम्म खालको मैले देखेँ त भनेर उहाँले देखाउँदा राजाले पनि यसो गरेर हेर्नुभयो, ओहो त्यो नानी त्यो बालक त अचम्म छ, के हो कसरी हो भनेर गएर नजिकमा गएर उहाँले सोधपुछ गर्यो, बाबु तिम्रो नाम के हो, तिमी को हो, तिमी कहाँबाट हो भनेर बुझ्दाखेरि त्यो 8 वर्षको बालकले कमलको फुलबाट उहाँले के भन्नुभयो त, अनि याब्ने कुन्दो साङ्गो युम्ने कुन्दो साङ्गो भनेर है उहाँले त धेरै उच्च उच्च, मेरो त कुनै बुवा आमा छैन, मेरो समन्तपत्र शून्यता हो, बुवा समन्तपत्र आमा शून्यता भन्ने खालको है, मेरो जात भनेको सामान्य शून्यता भन्ने धेरै माथिल्लो तहको उहाँले शब्दबाट चाहिँ उहाँले प्रश्नको उत्तर चाहिँ दिएपछि ल उसको बुवा आमा कोही पनि छैन रहेछ, पक्कै पनि मैले अहिलेसम्म धर्म गरेको यसको फल भगवान्ले दिएको, हामीले वरदान दियो भन्छ नि, मलाई छोराको रूपमा पठाएको रहेछ भनेर चाहिँ यसले मेरो राज्यमा राजा गर्नुको निमित्त भविष्यको राजा राजकुमारको लागि नै मलाई पठाएको रहेछ भनेर त्यस्तो खालको एउटा उहाँले महसुस गर्नुभयो र त्यसपछि उहाँले त्यो बालकलाई लगेर आफ्नो राजदरबारतिर जानुभयो र राजदरबारमा गएर उहाँले त्यसै गरेर एउटा राजकुमारको रूपमा चाहिँ राजाले राख्नुभयो र राजकुमारले गर्नुपर्ने सिक्नुपर्ने कुराहरू सबै सिकाए। र समय बित्दै गएपछि केही साल हुँदै गएपछि गुरु पद्मसम्भव त स्वयं एउटा बुद्ध हो र बुद्ध चाहिँ के को लागि आउनुभएको त? यो संसारको प्राणीहरू यो संसारको दुःखबाट मुक्त गराउन लागि, यहाँबाट उद्धार्नको लागि आउनुभएको। उहाँ त त्यो देश चलाउन लागि आएको होइन नि, राज्य चलाउन लागि आएको होइन नि। अनि त्यसरी गर्दै गर्दै उहाँले चित्त बुझेन र समय पुग्दै गएपछि उहाँले बुवालाई र आमालाई राजा र रानीले भन्नुभयो कि म अब यो राज दरबार छोडेर हिँड्छु भन्दा कुनै कारणले गर्दा पनि उहाँलाई यहाँबाट हिँड्नु दिनु भएन। होइन, तपाईँले त यहाँ राज्य चलाउनुपर्छ, हाम्रो वंश कोही पनि छैन, तपाईँ त यहाँको लागि राज्य यो वंश सम्हाल्नुपर्छ, यो ओडियाना राज्यको देशको चाहिँ राज्य चाहिँ राज्यको वंश चाहिँ तपाईँले थाम्नुपर्छ भनेर राजा र रानीले यसरी भन्दै गएपछि अनि उहाँलाई चाहिँ अब यहाँ मैले ल यहाँबाट चाहिँ सजिलोले जान नपाउने भयो, मैले कुनै न कुनै विकल्प अप्नाउनु पर्छ भनेर उहाँले विभिन्न किसिमले विकल्प अप्नाउँदाखेरि उहाँको हातबाट कुनैमा वज्र भनेछ, कुनैमा त्रिशूल भनेछ, त्यो एउटा चाहिँ खोसेको नाटक गरेर त्यहाँको एकजना मन्दिरको छोरालाई छोराको टाउकोमा अथवा कहीँ लागेर मन्दिरको छोरा चाहिँ त्यहाँ मृत्यु भयो। र मृत्यु भइसकेपछि त्यो मन्दिर पनि फेरि त्यस्तो धर्मको अलिकति विरोधी खालको, धर्मलाई मन नपराउने, अनि त्यस्तो भइसकेपछि अनि उहाँले त ठुलो आवाज उठाएर ल यो राजकुमारले मेरो छोरा मारेको छ, उहाँले ठुलो कारवाही हुनुपर्छ भनेर चाहिँ उहाँको मन त्यो होला। उहाँले धर्मपट्टि र राजा चाहिँ अलिक धर्मपट्टि आस्था राखेको हुँदाखेरि राजाको विरोधी होइन, धर्मको विरोधी जाने एउटा व्यक्ति भएपछि फेरि त्यो उर्दिनको युल भन्ने अथवा यो अडियाना राज्यमा चाहिँ राजा लगायतका सम्पूर्ण व्यक्तिहरूले यति धेरै धर्म र धर्मलाई माने र नियमहरू कानुनहरू पनि यति कडा थियो अरे, कसैले केही पनि एउटा गल्ती गरेमा उहाँले सजाय पाउनुपर्ने र उहाँले त्यस्तो खालको एउटा नियम त्यो पनि सबैले सामान्य तरिकाले राजा स्वयंले यसरी चाहिँ व्यवहारमा उतार्दै आउने एउटा राजा भएको हुनाले गर्दा ल अब उहाँको छोरा थियो, तर छोराले पनि त्यस्तै खालको काम गरेपछि उहाँले पनि बराबरै सजाय पाउनुपर्छ भन्ने एउटा सबैको माग अनुसार राजा स्वयंले पनि त्यसरी सोच्नुभयो, नचाहिँदा नचाहिँदा पनि। त्यसरी गर्दै उहाँलाई चाहिँ त्यहाँबाट अब देश निकाल्नु गर्नुपर्छ भनेर चाहिँ अब अहिलेको समयमा हामीले मृत्युदण्ड भन्ने हुन्छ, फाँसी सजाय भन्ने हुन्छ होइन, मान्छे मारेको छ अनि त्यो समयमा चाहिँ त्यो बराबरको एउटा चाहिँ सजाय भनेको चाहिँ तपाईँले एउटा चेन गार्डमा छोडिदिन्थ्यो। चेन गार्डमा छोड्दाखेरि मृत्यु दण्ड भने जस्तै फाँसी सजाय भने जस्तै बराबरको हुन्थ्यो। किन भन्दाखेरि चेन गार्ड भन्ने ठाउँमा चाहिँ एउटा कुरा चाहिँ भूत प्रेतहरूको अत्यन्तै क्रोधीहरूले हाम्रो ज्यान लिन सक्ने खतरा हुन्थ्यो। अर्को कुरा चाहिँ त्यो चेन गार्डमा चाहिँ जहिले पनि मान्छेको लासहरू मासुहरू खाइरहने एउटा जङ्गली जनावरहरू आइरहने। अब त्यस्तो ठाउँमा एक्लै छोडिदियो भने त बाघ भालुले खाइदिन्छ नि त, अनि त्यस्तो हिसाबले चाहिँ त्यहाँ छोडिदिन्छ। अनि त्यसरी छोडेपछि अनि उहाँ समय बित्दै बित्दै गएर त्यहाँबाट आएर तपाईँको अनि त्यसो गर्दै गर्दै उहाँ त्यहाँबाट निस्किनु भयो। अनि त्यसरी गर्दा गर्दै उहाँको चाहिँ एउटा रूप धारण भयो। अब यो कथा चाहिँ लामो हुन्छ, तर मैले चाहिँ 8वटा लीलाले जोडेर गर्दाखेरि यो कथालाई चाहिँ फेरि अर्कैतिर नमरो, योलाई चाहिँ यतिकै होइन राख्थ्यौँ। अनि यसरी गुरु छोके दोर्जी भनेको चाहिँ अनि नामाकरण चाहिँ यसरी भएको। र दर्शोमा चाहिँ धम्म च्यागो चाजे केउचाङ दोलोबे प्रभाहादी चेङ्गा जुनाजु युगि चोला ज्याङबा युगो लाजा नम्जी स्याजबे स्यागा सिंगे कुला सोवादे गुरु शाक्य सिंगे भने उहाँको है गुरु शाक्य सिंगेको रूप तपाईँले अब उहाँको गुरु शाक्य सिंगे भनेको रूप चाहिँ बुद्धको जस्तै रूप छ है शाक्य सिंगे। अनि अब यहाँ चाहिँ अलि धेरै छोटकारीमा बताइरहेको छु, म यसको अलिकति खुलाएर फेरि उहाँको कथा है भन्न चाहन्छु। गुरु शाक्य सिंगे चाहिँ कसरी उहाँको त्यो लीला चाहिँ देखाउनु पर्यो, कस्तो नामाकरण भएको भन्नाले तपाईँ गुरु पद्मसम्भव चाहिँ अब ज्ञान गुणले यो कथा चाहिँ तलमाथि मिसिएको हुन्छ है, यो सिरियली यसरी गएको छैन, किनभने यो नाम मैले जुन हिसाबले गरिरहेको छु यसलाई बेस गरेर लिँदाखेरि यो नाम अनुसारले मैले गरिरहेको छु उहाँको 8वटा लीलालाई। अनि गुरु शाक्य सिंगे चाहिँ कसरी नामाकरण भयो भन्दा तपाईँको इन्डिया बोधगया छ नि, बोधगयामा चाहिँ अनि उहाँ यसरी जाँदै जाँदै त्यहाँतिर चाहिँ एउटा बुद्धको रूपमा उहाँ जानुभयो र उहाँको रूप पनि बुद्धै जस्तै छ। अनि गएर मान्छेहरूले सोध्यो तपाईँ को, कहाँबाट आउनुभएको भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि म स्वयं बुद्ध हो, मेरो कोही गुरु छैन, म आफै नै बुद्ध हो भन्दाखेरि मान्छेहरूलाई अनौठो लाग्यो, बुद्ध बिना गुरुको चेला बुद्ध हुन्छ र? अहिले हाम्रो केही समय अगाडि हाम्रो बमजनलाई सबैजनाले एउटा होइन धेरै चर्चामा आएको छ नि, यो तपाईँ सबै बुझेको कुरा होइन उहाँले। अनि यस्तो बुद्धको चेला नभएर के अरे कुनै बुद्धको चेला नभइकन उहाँले स्वयं बुद्ध हो भने यो के बोल्दैछ भनेर सबैले अनौठो मानेर मात्र होइन उहाँले विश्वास गर्नु पनि छोड्यो। छोडेपछि ओहो मैले त एउटा गुरुको चेला भनेर आउनु पर्यो, मैले यसो गरेँ भने नआउने रहेछ भनेर चाहिँ उहाँले एकजना गुरुलाई चाहिँ मैले बुद्धकै चेलाबाट चाहिँ मैले ज्ञान गुण र उहाँको धर्म चाहिँ लिएर म उहाँकै शरणमा जानुपर्ने रहेछ भन्ने चाहिँ उहाँले विचार लागेर त्यसपछि चाहिँ साहोर भन्ने, साहोर भन्दा तपाईँको अहिलेको मन्डी जस्तोतिर आउँछ होला, मन्डी भन्ने मन्डीको नजिक छ नि इन्डियामा, जहाँ चाहिँ छोपेमा भन्ने रिभल्सर हो, त्यसको आसपासमा त्यहाँतिरमा एउटा लोभे प्रभावती भन्ने एकजना खेपो उहाँ स्वयं भिक्षु हुनुहुन्थ्यो र उहाँ भिक्षुकोमा जानुभयो र खेपोबाट चाहिँ उहाँले सिल लिनुभयो। अब म हजुरको शरणमा आएको, हजुरले मलाई एउटा भिक्षु हुन मलाई स्वीकार दिनुहोस्, म तपाईँको शरणमा म भिक्षु हुन चाहन्छु र म शाक्यमुनि बुद्धको चेला बन्न चाहन्छु भनेर चाहिँ उहाँ उहाँको शरणमा जानुभयो। र लोभे प्रभावती खेम्बु अथवा गुरु प्रभावतीले चाहिँ उहाँलाई सिल दिनुभयो र उहाँ भिक्षुको सिल दिनुभयो र त्यहाँबाट उहाँ भिक्षु हुनुभयो। अनि भिक्षु भइसकेपछि उहाँको नाम चाहिँ उहाँलाई शाक्य सिंगे भनेर नामाकरण गर्नुभयो। अनि यो एउटा लीलाले चाहिँ उहाँलाई शाक्य सिंगे भनेर यसरी उहाँले शाक्य सिंगेको चाहिँ रूप धारण चाहिँ यसरी भएको। अब तेर्सो रह्यो लोदेन छोक्से जागर युगी छोक्से नेसन तो रेजिन ठुतो मगो चेङ्गा जो युगा नजुन चोला चाङ्बा चाङ्बा चाहिँ जुइसुको ठुतो चाहिँ खेपा लोदेन छोक्सेलाई सोवादे भने चाहिँ लोदेन छोक्से भनेको चाहिँ अत्यन्त विद्वानको रूप लिनुभएको छ है, विद्वानको एउटा रूपमा उहाँको नाम चाहिँ लोदेन छोक्से भनेर। अनि यो चाहिँ तेर्सो हो। अनि उहाँले चाहिँ गुरु प्रभावती अनि त्यसै गरेर आठवटा इन्डियाको एकदम महासिद्ध विद्याधरा भनिन्छ होइन, अनि उहाँहरूबाट 8वटा हेरुकाको बारेमा, वज्रयानको तन्त्रयानको बारेमा ज्ञान लिनुभयो। अनि त्यसै गरेर नागार्जुन, आर्य नागार्जुन, त्यसै गरेर साङ्गे सवा अनि गुरु हुङ्कारा लगायतका धेरै विद्वान गुरुहरूबाट चाहिँ उहाँले सूत्रदेखि लिएर वज्रयानसम्मको ज्ञान, सबै ज्ञानहरू सम्पूर्ण रूपले उहाँले अध्ययन गर्नुभयो, अभ्यास गर्नुभयो। गएपछि उहाँले स्वयं त्यही गुरुहरूको अगाडि नै उहाँ अत्यन्तै विद्वान हुनुभएको, एउटा ज्ञान गुणले परिपूर्ण भएको एउटा उहाँले गुरुहरूको अगाडि नै उहाँले जाँच दिनुभयो र सम्पूर्ण गुरुहरूले उहाँलाई एउटा अत्यन्तै विद्वानको रूपमा स्वीकार्नुभयो। र त्यसपछि त्यो समयमा चाहिँ त्यसरी रूप धारण त्यसरी गरिरहेको बेला चाहिँ उहाँलाई चाहिँ एउटा तपाईँ चाहिँ विद्वान लोदेन छोक्से भनेर है, खेबा लोदेन छोक्से भनेर चाहिँ उहाँलाई त्यो नामाकरण गर्नुभयो। यो चाहिँ तेर्सो लोदेन छोक्सेको चाहिँ उहाँ एउटा विद्वानको रूपलाई चाहिँ उहाँलाई यो नामाकरण भयो। अब चौथो पेमा सम्भव भनेर सवर ज्याखम दुधु सिगुजी मारे टुपे सम्झेन छोला चु या चाहिँ मेदो जुङे जुटु दे ज्याखम त जो छेजी खमर जो पेमा सम्बे कोला स्वादे। अब चौथो गुरु पद्म सम्भव। अनि गुरु पद्म सम्भवको रूप धारणा चाहिँ तपाईँले सहर ग्यालखाम भनेको चाहिँ अहिलेको मन्डी छ नि, मन्डी यो चाहिँ अब रिबल सर चाहिँ छोपेमाको कथासँग अलि जोडिन्छ है, छोपेमाको कथासँग अलि जोडिन्छ। अब यसको मैले छोटकारीमा तपाईँले अलि भन्नुपर्दा अब यो छोपेमासँग जोडेरै भनौँ न, त्यहाँको राजालाई तह कसरी ल्याउनु भएको होइन, योसँग चाहिँ गर्दाखेरि अहिले हामीले उर्जित पेसा भनेको छ नि गुरु रिन्पोछेको टोपी, त्यो पनि त्यहाँ जोडिन्छ। अनि यो सबै कुराको कथा चाहिँ छोपेमासँग जोडिन्छ। अब उहाँले चाहिँ त्यो समयमा चाहिँ उहाँले रूप धारणा गर्नुभएको रूपलाई चाहिँ गुरु पद्म सम्भव भनेर मानिन्छ है। अनि अब समय बित्दै गएपछि उहाँ ओडियानाबाटै यता आउनुभयो, सायद ओडियानाबाटै अब केही कति समय लाग्यो त्यो त मैले तोकेर भन्न सकिनँ। त्यसरी गर्दै उहाँ रिबल सर्टमा आउनुभयो र रिबल सर्टको नजिकतिर त्यहाँ सहर ग्याल्बो भन्ने त्यहाँ मन्डी राजालाई चाहिँ उहाँले अब धर्मदेशना गर्नेको समय पुगिसकेको उहाँले महसुस गर्नुभयो र अब मैले उहाँलाई राजालाई तहलाएर उहाँलाई चाहिँ एउटा ज्ञान गुण दिनुपर्छ भनेर। अनि उहाँको राजाको छोरी राजकुमारी चाहिँ उहाँ चाहिँ तारादेवीको अवतारीमा मानिन्छ। अब यसमा दुईवटा छ, मैले यो भनेर चाहिँ भने एउटा चाहिँ ठोमा नामो, एउटा चाहिँ तारादेवी भनेर दुईवटा छ, एउटा इसे छोरी एउटा मेन्दरा भनेर गुरु पद्म सम्भवको। अब साधारण व्यक्तिको हिसाबमा हामीले उहाँलाई चाहिँ उहाँको श्रीमतीको रूपमा भनिन्छ होइन, तर धर्मदेशमा उहाँको चेलाको रूपमा भनिन्छ। र उहाँको एउटा गुरु पद्म सम्भवसँग दुईवटा खाँडोमा सँगै छ नि, अनि इन्डियाको खाँडोमा चाहिँ मन्डी राजाको छोरी हो, अनि मेन्दरा भनिन्छ उहाँलाई होइन। अनि उहाँसँग चाहिँ अब एउटा साधुको रूपमा त्यहाँ जानुभयो र अनि राजकुमारी पनि एउटा साधारण केटी थिएन, उहाँ पनि एउटा यो संसारको प्राणीहरूको उद्धारको निमित्त पाल्नुभएको हुनाले गर्दा उहाँसँग पनि एक किसिमको एउटा धर्मको भावना भएको, करुणा दयामा भएको एउटा व्यक्ति हुँदाखेरि अनि उहाँहरू दुईजनै भित्री शक्तिशाली हुँदाखेरि यताउता गरेर उहाँ दुईजनाको भेट भयो। भेट हुँदाखेरि चाहिँ अनि गुरु पद्म सम्भव चाहिँ त्यहाँ माथिको गुफातिर बसिरहने एउटा साधुको बसकमा हुने र मन्दरवा चाहिँ समय समय कालमा चाहिँ यसरी गएर भेटिरहँदा, भेटेर त्यहाँ यसरी बसिरहँदा उहाँबाट ज्ञान गुणहरू धेरै लिने अनि गुफाभित्र बसेर अनि त्यसरी गर्दाखेरि चाहिँ एकजना भेडा चराउने भेडा ग्वालीले देख्नुभएछ। अनि भेडा ग्वालीले देख्दाखेरि के भनेछ राजालाई भने, हाम्रो देशको राजकुमारी त एकजना साधुसँग माया गाँसेर बसिरहेको रहेछ तिमी भनेर राजकुमारले मान्नु भएन, कुनै हिसाबले मान्नु भएन। नमानेपछि राजकुमारले नै विभिन्न किसिमको बुवाले नै सजाहरू दियो। त्यहाँ त्यो छोपेमाको त्यो कोरा गर्नेको नजिकतिर एउटा खल्टो खनेको छ, त्यो खल्टोभित्रमा चाहिँ राजकुमारीलाई खल्टोमा हालेर खानापिनाहरू केही नदिएर माथिबाट काँडाले यसो राखिदिएको भन्ने कथाहरू छ है। अब अरू अरू धेरै कुराहरू अब हामी साधारण व्यक्तिहरूले साधारण तरिकाले आफ्नो छोराछोरीले मानेन भने त्यसरी नै सजाय दिने जस्तै अब उहाँहरू फेरि माथि स्थानको मान्छेले सजाय पनि त्यस्तै धेरै डरलाग्दो दिन्छ है, अनि त्यसरी दिने हुन्छ। र त्यसरी गर्दै गएपछि अब छोरीलाई यसरी गरेर केही सजाहरू दियो अनि उहाँ दुईजनाको भेटघाट गर्न दिएन। र अनि त्यो साधुलाई चाहिँ अब के गर्ने भनेर अनि सबै मन्दिरहरू राजाहरू भेला पारेर योलाई चाहिँ गएर त्यहाँ माथि मन्डी चाहिँ तल छ होइन, तपाईँहरू जानुभएको छ छैन, मन्डी चाहिँ तल, हामी बसमा जाँदाखेरि मन्डीबाट छोपेमा चाहिँ 1 घन्टा लाग्छ, अहिले पहाडको माथि छ, पहाडको बाटो हो। त्यहाँबाट तल मन्डी चाहिँ अब गाउँ भनौँ या देश त्यो सहर भनौँ होइन, त्यति गाउँहरू छ भने माथि छोपेमा चाहिँ अलि टाढै पर्छ, 1 घन्टा भन्दाखेरि अब अलि टाढै पऱ्यो नि बसमा होइन। त्यतिको दूरीमा चाहिँ माथि जङ्गलमा लगेर छोडिदिनु, त्यहाँ चाहिँ त्यस्तै चेनगाडहरू अनि मान्छेको लासहरू फाल्ने ठाउँ र अरू तपाईँको एकदम जङ्गली जनावर आउने ठाउँ, त्यहाँ लगेर चाहिँ उसलाई हात समातेर, हात खुट्टामा समातेर अनि बाँधेर आगो जलाइदिनु भनेछ राजाले। यदि यो आगोले जलेर मर्छ भने मर्छ है, मरेर भने पनि यसको लास चाहिँ त्यो जङ्गली जनावरले खाएर यो मर्छ भनेर त्यसरी नै उहाँले जलाएपछि हप्ता दिनसम्म यसो हेर्दाखेरि कुनै मन्दिरहरू अथवा अन्य व्यक्तिले हेर्दाखेरि यसो हेर्दाखेरि हप्ता दिन अब त्यस्तै 9 दिन भनेर छ, मैले यो चाहिँ प्रश्न याद भएन, धुवै छुटेको छैन। त्यस्तो एउटा मान्छे एउटा जलायो भने त धेरैमा केही घन्टा नत्र पनि एक दिनमा त सकिहाल्छ नि होइन, जलेर सक्छ। के हो यो हप्ता दिनसम्म धुवाँ अझै धुवाँ आइरहेको छ, यो के कस्तो खालको होला भनेर उनीहरूलाई अचम्म लागेर हेर्न गएछ। हेर्न जाँदाखेरि तपाईँले त्यो जुन ठाउँमा चाहिँ उहाँले जलाएको थियो नि त्यो ठाउँ सबै पोखरी भएर त्यो पोखरीको बिचमा कमलको फुल एउटा उत्पन्न भयो। कमलको फुलमाथि गुरु पद्मसम्भव स्वयं 8 या 16 वर्षको एउटा जवानीको रूपमा बसेर देवी देवताहरूलाई धर्म प्रवचन गरिरहेको चाहिँ उहाँले त्यो हेर्न जाने व्यक्तिहरूले देखेछ। देखेपछि उनीहरू त हतार हतारमा दौड्दै राजाको ठाउँमा गएर बताए, राजकुमार महाराजजी यहाँ अस्ति हामीले जलाएको मान्छेको त यस्तो यस्तो रहेछ भनेर राजा लगायतको अतुपतुबाट के कस्तो रहेछ भनेर उहाँहरू एकदम हतारमा दौड्दै यता आउनुभएछ। आएपछि यसो देख्दाखेरि ओहो कमलको फुलमाथि बसिरहेको त्यस्तो देखेपछि राजालाई असाध्यै पछुताव भएछ, यो त साधारण व्यक्ति होइन रहेछ, यस्तो भगवान्ले मैले धेरै ठुलो अन्याय गरेछु भनेर राजाले चाहिँ अति धेरै ठुलो उहाँले चाहिँ भित्रबाट आफूलाई गरेको सजा दिएकोमा चाहिँ एकदम ठुलो पश्चाताप भएर मैले धेरै ठुलो गल्ती गरेको छु, म यसको चाहिँ पाप परिचय चाहिँ यहाँ तपाईँको अगाडि गर्न चाहन्छु, माफ माग्न चाहन्छु भनेर राजाले के भन्यो भने हामी पहिलाको समय अहिलेको समय गाडीमा हो भने पहिलाको समयमा राजाहरू रथमा जाने गर्छ नि होइन। त्यसरी गर्दाखेरि उहाँ छोपेमाबाट चाहिँ राजाले अनि आफ्नो सबै लुगाहरू फुकालेर राजकुमारको अब राजाको लुगा हुन्छ नि त्यो सबै निकालेर अनि लुगा साधारण लुगा अब एउटा के लगाएको छ लगायो, अनि रथको गोरा अथवा त्यो गाईहरू जे पनि छ त्यो निकालेर अनि गुरु पद्मसम्भवले रथमा राखेर आफै स्वयंले माथि अहिलेको गाडी 1 घन्टा बसमा 1 घन्टा लाग्छ भन्ने ठाउँबाट राजदरबारसम्म उहाँले तानेर चाहिँ मन्डी ए सहरमा चाहिँ दरबारमा चाहिँ उहाँले ल्याउनु भएको। यो चाहिँ उहाँको एउटा पाप परिचय हो, माफ। अनि त्यसपछि घरमा पुगेर राजदरबारमा राजा स्वयंले लाउने एउटा पोसाक छ नि, त्यो पोसाकको लुगा र टोपी जुत्ताहरू चाहिँ अहिले गुरु पद्मसम्भवलाई चढाइदिएको। अनि त्यही चाहिँ अहिले गुरु पद्मसम्भवको उर्गेन पेसा अनि उहाँको लुगा जुत्ताहरू पन्जाबी जस्तो छ नि, देख्नुभयो होला नि यस्तो फर्केको होइन यो लुगा चाहिँ। अनि त्यहाँबाट चाहिँ यो रूप धारणा गरेकोलाई चाहिँ गुरु पद्मसम्भव भनेर चाहिँ भनिन्छ, योसँग जोडेको छ। अब यसको कथा फेरि लामो छ, फेरि म कथातिर लाग्यो भने यो 8वटा लीला त्यति प्रष्ट हुँदैन है। अनि अब पाँचौँ उर्जेन जगम दुदु सेक्वेचे सेमा मे उसो सेक्वाना मे बोन छोरो गिदो जुटु त इन्डा बोधि झन्जु लामला सेजो पेमा ज्याबोला स्वाद। पाँचौँ चाहिँ पेमा ज्याबो फेरि राजा उहाँको एउटा राजा गरेको एउटा लीलालाई। अनि कसरी भयो भन्दा अब यहाँ मण्डीको राजालाई पनि उहाँले एउटा धर्मदेशना दिएर फेरि उहाँलाई पनि बौद्ध धर्मको धेरै कुराहरू सिकाइसकेपछि उहाँले अब उहाँको पहिला जुन ठाउँमा उहाँ जुन ठाउँबाट आउनुभएको थियो नि, तपाईँको ओडियानाबाट राजनिकाल देश निकाल गरेको, अब ओडियानाको राजा इन्द्रवतीलाई पनि धर्मदेशना दिने समय पुगेको उहाँले महसुस गर्नुभयो र म त्यहाँ फर्किनुपर्छ भनेर उहाँ जानुभयो।
जाँदा त्यहाँ ठिकै पुगिसक्दाखेरि यो उहाँको रूपहरू अब केही धेरै समयपछि जानुभएको, तर पनि त्यहाँको पहिलाको त्यो मन्दिरहरूले चिनिसकेछ। चिनेपछि यो पहिला यहाँबाट देश निकाल गरेको, यो मान्छेलाई हामीले खास उहाँलाई मृत्युदण्ड दिने भनेर देश निकाल गरेको, अझै पनि जीवित रहेछ, फेरि पनि उसलाई गरेर जीवित छोड्नु हुँदैन, मार्नै पर्छ भन्ने खालको एउटा विचार लिएर उहाँले फेरि पक्रेर तपाईँको त्यहाँ पनि यो के अरे जिउँदै जलाइदिएको। जिउँदै जलाउनु भएर जलाएपछि अनि गुरु पद्मसम्भवले फेरि माथि छोपेमा जस्तै उहाँले त्यस्तो खालको चमत्कार देखाउनु भयो। सबै पोखरी पोखरी भएको बिचबाट कमलको फुल, कमलको फुलबाट फेरि उत्पन्न भएर अनि गुरु पद्मसम्भव स्वयं अनि उहाँको के भन्छ टाउकोमा शिरमाथि पनि एउटा मान्छेको हड्डी भएको एउटा ताजको साथमा उहाँले यसरी रूप धारण गर्नुभयो। मान्छेको हड्डीको भएको मालाहरूले गाँठीमा लगाइरहेको होइन। अनि उहाँलाई चाहिँ पेमा थोटिङ चाल पनि भन्छ त्यो रूप धारण गर्नुभएकोलाई। तर यो गुरु पद्म यो पेमा ग्याल्बो भनेर चाहिँ है विशेष गरेर। अनि त्यसपछि चाहिँ यो सबै कुरा देखेपछि राजा इन्द्रवती लगायतका सबैजनाले ओहो उहाँ त स्वयं एउटा बुद्ध नै रहेछ, भगवानै रहेछ, साधारण व्यक्ति होइन रहेछ, हामीले पहिला धेरै गल्ती गरेछु भनेर फेरि उहाँले चाहिँ दरबारमा अनि निमन्त्रण गरेर उहाँले त्यो देशहरू सब डल्लै उहाँले चलाउनु भयो। चलाएर उहाँले 13 वर्षसम्म त्यहाँ राज्य चलाएर बस्नुभएको भन्ने कुराहरू छ। अनि त्यसपछि राजा लगायतका त्यो देशको सबै जनताहरूलाई पनि उहाँले धर्मदेशना दिनुभयो। अनि उहाँले विभिन्न किसिमको साधनाहरू, विभिन्न किसिमको अभिषेकहरू लगायतका धेरै ज्ञान गुणहरू सबै दिइसकेपछि उहाँ त्यसपछि अब उहाँको जिन्दगीको एउटा लक्षण भनेको सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त हो। उहाँ त्यसपछि उहाँ त्यहाँबाट निस्किनुभयो र उहाँले त्यो समयमा एउटा राजाको रूपमा देशको एउटा सबभन्दा मुख्य व्यक्तिको भएको रूपमा बसेको, पदमा बसेको हुनाले गर्दा उहाँलाई पेमा ग्याल्बो भनेर नामकरण भयो। पाँचौँ भयो। अब छोटो चाहिँ होमेन नेता तिजेन दुटो त लुटुप चेता पेमा चेला सो रन्जुन छोदेन टुङ्दो सेको चाहिँ मम खान्डो लासो खोर्जीको गुरु निमा होसेर लासो हाते गुरु निमा होसेर भने सो दारी भएको तपाईँ देख्नुभयो होला नि, हातमा गाम यस्तो समातिरहेको, यहाँबाट यस्तो दारी भएको छ अनि यहाँबाट पनि यस्तो दारी भएको छ गुरु निमा होसेरको। अहिलेको त्यो के भन्छ विदेशतिरको त्यो मान्छेहरूले दारी राख्छ नि यस्तो गरेर, त्यस्तो खालको भने अनुहार पहिलो पहिलो भएको छ। अनि तलतिर लुगा चाहिँ तपाईँको छालाहरू लगाएको है, अलि योगी योगी टाइपको त्यस्तो खालको रूप छ, हातमा गाम समातिरहेको। अनि यसलाई चाहिँ गुरु निमा होसेर भन्छ। निमा होसेर भनेको उहाँले गामको प्रकाशलाई गाम चाहिँ यस्तो हातमा चाहिँ होइन, यहाँ चाहिँ यसो गरेर एउटा यो जस्तो बोकिरहेको छ अनि गामसँग जोडिएको छ। यसको एउटा कथा छ। अब यहाँ चाहिँ त्यति स्पष्ट छैन। उहाँले चाहिँ त्यो समयमा चाहिँ विशेष गरेर उहाँ चाहिँ अलिक योगीको रूप धारण गरेको हुनाले गर्दा उहाँ मान्छेहरूसँग भन्दा पनि शक्तिशाली डाकिनीहरू, देवी देवताहरू र उहाँले चाहिँ अन्य क्रोधी भूत प्रेतहरूसँग चाहिँ ज्ञान गुणहरू धेरै दिने, उहाँले चाहिँ एउटा धर्मदर्शन दिने एउटा लीला धारण लीलामा भइरहनुहुन्थ्यो। र विशेष गरेर चाहिँ यो गामसँग जुडेको चाहिँ एउटा राजासँग जुडेको छ यो कथा चाहिँ है। यो अलिकता तपाईँले यहाँ चाहिँ त्यति स्पष्ट छैन, म त्यसलाई अलिक खुलाएर भन्न चाहन्छु। अनि गुरु पद्मसम्भवले केही समयपछि चाहिँ उहाँ त्यहाँबाट जाँदाखेरि अशोक राजा भन्ने, न्याङिनमे भन्ने एकजना राजा थियो। उहाँ चाहिँ धर्मको अलिकति विरोधी टाइपमा, अब राजाको उहाँ हो कि होइन, तर नाम भिन्न ठाउँमा है नाम छ। उहाँले धेरै राजाहरूलाई चाहिँ धर्मदेशना दिनुभएको छ। अशोक भन्ने मलाई हो जस्तो लाग्छ, अब त्यो हो कि होइन त्यो ठिकै छ होइन। त अब यो कथापट्टि जाउँ, मान्छे व्यक्तिभरि नजाउँ, जुनसुकै राजा होस् केही फरक भएन। अनि उहाँ राजालाई चाहिँ एउटा धर्मदेशना दिनेको समय भइसकेपछि अनि गुरु पद्मसम्भव चाहिँ त्यो ठाउँमा जानुभयो। अनि योगीको मैले अघि पनि भनिसकेँ नि, उहाँको लुगाहरू पनि तल छाला होइन अडेको लगाएको, माथि पनि उहाँको नाङ्गै छ, केही छैन। अनि त्यो माथि एउटा मालाहरू राखेको, अनि यस्तो दारी भएको यस्तो खालको रूप छ उहाँको। अनि माथि टाउकोमा पनि तपाईँको एउटा ताज, मान्छेको 5वटा हड्डी भएको होइन, त्यस्तो ताजको रूपहरू छ, ताज लगाइरहेको रूप योगीको रूपमा छ। अनि उहाँ त्यसरी गर्दै गर्दै एउटा ठाउँमा जाँड खान गएछ अरे, छ्याङ खान होइन, छ्याङ खाँदा खाँदै अनि त्यहाँ एउटा बड्डीमा, बड्डी भन्छ होइन, बड्डीमा छ्याङ खान गएछ। छ्याङ खान गएपछि छ्याङ मगाएछ मगाएछ, अनि के भन्छ यो यस्तो जर्किन हुन्छ नि, त्यत्रो त्यत्रो जर्किन, अब खाल भनेको चाहिँ अब या अहिले जर्किन भन्छ होला, उहिले पुरानोमा यस्तो हुँदैछ नि, यस्तो के हो अब कत्रो कत्रो माइने चाहिँ थाहा छैन है, यत्रो यसलाई खालमा भन्छ है। त्यस्तो एउटाहरू चाहिँ त्यसरी उहाँले चाहिँ माग्दै गएछ। माग्दै माग्दै गएपछि उहाँले चाहिँ के भनेछ भने 500वटा पिउनु भएछ। पिउँदै पिउँदै अनि सुरुमा उहाँ त्यहाँ पसेर बट्टीको पसेछ, पस्दा पस्दै पछि अब 10-15वटा खाएपछि अनि 500वटा पिउँदाखेरि अनि घरको साउनी त्यो बट्टीको साउनीले भनेछ, खोइ पैसा दिनु पर्यो, तपाईँले त्यति धेरै पिइसक्नु भएछ, म तपाईँले जब घाम डुब्छ त्यतिखेर दिन्छु भनेर। अनि यसरी भन्दै पिउँदै पिउँदै गएपछि उहाँले घाम दिउँसो मध्य दिनमै घामले रोकिराखिदिएको रहेछ। घामले रोकिराख्दैछ, तपाईँको उताबाट बट्टीको साउनीको त्यो छाङ सबै सिधाइसक्यो। तपाईँको मगाउँदै मगाउँदै अब बाचा गरेको छ, जब घाम डुब्छ तब पैसा दिन्छु भनेको छ नि त होइन, घाम डुबेको छैन पैसा किन दिने म, मलाई छाङ दिनु पर्यो भनेर उहाँले चाहिँ त्यसरी गर्दा गर्दै यो 500वटा ग्याम्पा सिधाइदिनु भएछ है। त्यो सिधाएपछि अनि पछि गएर यत्रो 7 दिनसम्म गएको समय जस्तो भयो, 7 दिन बितेको समय जस्तो भयो, तर एक दिन पनि दिनै डुब्दैन। सबैजना मान्छेहरू अचम्म भयो कि अब मान्छे त होइन, अब यो 7 दिनभित्र कति घन्टा हुन्छ, 24 त कति भयो, अब त्यो अँध्यारो घामै नडुब्ने 24 साता भइसकेपछि मान्छेलाई त लाग्यो के हो यो हाम्रो भनेर सबै वरिपरि यताउता हुँदाखेरि देशको राजासम्म कुरो पुगेछ। एकजना योगी छ, उहाँले छ्याङको पैसा दिन नपाएर घामलाई दिउँसो त्यहाँ रोकिराखेको छ भनेर। अनि के कसो भनेर सबैजनाले खोज तलास गरेर त्यो योगीलाई चाहिँ साधुलाई चाहिँ भेटेछ। भेटेपछि चाहिँ यसो गर्दा अनि यो सबै कुरा बुझ्दाखेरि चाहिँ उहाँले अत्यन्तै शक्तिशाली रहेछ। अनि त्यसपछि यो गुरु त्यो रूप धारणा गर्दाखेरि घामलाई समातिरहेको चाहिँ निमा वेसेर भनेको, निमा र वेसेर भने निमा भनेको घाम, वेसेर भनेको प्रकाश है। त्यो एउटा रूप धारणा गर्ने उहाँको चमत्कार देखाउँदाखेरि उहाँको रूपलाई चाहिँ निमा होसेर भनेर। अनि त्यसपछि चाहिँ उहाँले अन्य लुन्डुप चेक पेमा चेक भन्ने चेनघाटतिर जानुभयो र उहाँले विभिन्न किसिमको देवी देवताहरू भूत प्रेतहरूलाई ज्ञान र धर्म देशना दिनुभएको। यो रूपको नाम चाहिँ गुरु निमा होसेर भनिन्छ। अब सातौँ ལྷོ ཕྱོགས རྒྱ གར ཡུལ དུ གཤེགས པའི ཚེ མཁའ འགྲོ བདུད འདུལ མ ཡི བྱིན གྱིས དང མུ སྟེགས སྟོན པ ང རྒྱལ རྩོད པ དང ངན སྔགས དང མུ སྟེགས རྟོག གེ དང འཕགས པ སེང གེ སྒྲ སྒྲོགས ལ གསོལ བ འདེབས། འཕགས པ སེང གེ སྒྲ སྒྲོགས भनेर सिंगे टाटो है। सिंगे टाटो भने चाहिँ अत्यन्तै क्रोधी रूप है उहाँको, एकदम क्रोधी रूपमा छ। अनि उहाँको चाहिँ कथा चाहिँ के छ भने सिंगे टाटोको रूप धारणा चाहिँ तपाईँको इन्डियामा बुद्ध गयातिर, बोध गयाको नजिकतिर चाहिँ एउटा चारजना हामीले मुतेकपा भने चाहिँ कसैले हिन्दू भन्छ, तर हिन्दूमा पनि धेरै किसिम छ। अहिले हामीले भन्ने हिन्दू र पहिलाको हिन्दूमा भिन्नता छ है, मैले अस्ति भनिसकेँ। त्यो माथि पनि अहिलेको यो मुतेक भन्नाले हिन्दू हुनु पर्दैन, अन्य धर्म बौद्ध धर्मभन्दा बाहिरको कुनै पनि धर्म होस् त्यसलाई हामीले मुतेकपा भन्छ। त्यो जुन बेला त्यो धर्मको गुरुहरू तिनीहरूले अहिले यो त्यो समयमा थिएन है, अहिले लोप भइसक्यो होला, परिवर्तन भइसक्यो होला, त्यही नै हो हामीले तोकेर भन्न सकिँदैन। त्यो धेरै कुराहरू उहिले हुने पुरानो धर्महरू कति परिवर्तन भइसकेको छ, कति लोप भएर हराइसकेको छ। अनि त्यसरी भएको र त्यहाँ चारवटा एकदम मुख्य गुरुहरू, चारवटा विद्वान गुरुहरू आएर सबैजना गुरुहरूको आफ्नो पापंश एउटा चेला भएको त्यस्तो गुरु चाहिँ आएर बौद्ध धर्मको गुरुहरूलाई एक किसिमको एउटा चुनौती दिएछ। अब तपाईँ र हाम्रो चाहिँ ज्ञानको बारेमा हामी छलफल गरौँ, हाम्रो प्रश्न र उत्तर गरौँ। र त्यो समयमा तपाईँको कुनै पनि यस्तो खालको एउटा के भन्छ त्यस्तो खालको एउटा क्विज हुँदाखेरि, कम्पिटिसन हुँदाखेरि जसले हार्छ उसले उसको आफ्नै धर्म पनि त्याग्नुपर्छ, छोड्नुपर्छ र अरूको धर्म शरणमा जानुपर्छ। जसले हार्छ उसको धर्म परिवर्तन गर्नुपर्छ र उसले सबै धर्म आफ्नै चेलाहरू पनि उसकै चेलामा जानुपर्ने। त्यसरी हुँदाखेरि बौद्ध धर्मको पण्डितहरू, पण्डित भन्नाले अब फेरि पण्डित भन्दा तपाईँले हिन्दूको पण्डित, पण्डित भनेको अर्थ चाहिँ ज्ञान गुणमा अहिलेको समयमा हामीले खेम्बु भन्छौँ, लोबेन भन्छ नि, उच्च स्थानकोलाई भनिन्छ है। अहिले इङ्ग्लिसमा पनि पिएचडी डक्टर छ नि, त्यसलाई पण्डित भनिन्छ।
ज्ञानमा हो। तर अहिलेको समयमा चाहिँ हाम्रो नेपालतिर पनि पण्डित जातमा आइसकेको छ। एकजना व्यक्ति त्यस्तो भयो, त्यसपछि सबैले पण्डित भनेर अन्य व्यक्ति आचार्य पनि भनिन्छ। एकजना आचार्य भनेको लोपेन हो होइन, हाम्रो पनि लामा भनिन्छ होइन। लामा भनेको उचित गुरु हो लामा भनेको। अहिले जाँदै लामा आइसक्यो। अब यो लामा त्यसरी नै उहाँहरूको एकजना चाहिँ जुजुबाजेहरू चाहिँ लामा हुनुहुन्थ्यो होला, त्यसपछि उहाँ सबैलाई लामा भन्यो होइन। लामा भनेको खास चाहिँ एकदम सबभन्दा माथिल्लो तहको ज्ञानको व्यक्तिलाई हो। लाना मेबा भन्दा ऊभन्दा माथि नभएको भने ऊ सबभन्दा उच्च व्यक्तिलाई यसरी हो लामा भनेको। लाना मेबा भनेको ऊभन्दा अरू कोही नभएको भने ऊ सबभन्दा उच्च भएन, ऊभन्दा अरू कोही नभएपछि ऊ सबभन्दा उच्च ज्ञान गुण त्यस्तो भएको एउटाले चाहिँ लामा भनिन्छ। हो त्यसरी गरेर आएको पण्डित है। त्यो पण्डित चाहिँ नामको पण्डित होइन, मान्छे असाध्यै ज्ञान गुणले बढी गुण भएको त्यस्तो खालको पण्डित हो। अनि उहाँहरूले चाहिँ यसरी नै एउटा त्यहाँको बौद्ध धर्मको हाम्रो पण्डितहरूलाई चाहिँ खेम्बोहरूलाई भनौँ न अहिलेको समयमा होइन, अब खेम्बो भनौँ, अहिले सबैले बुझेको खेम्बो छ। अनि उहाँहरूलाई चाहिँ एउटा चुनौती दिएछ, आज हामी तपाईँ मेरो धर्म र तपाईँको धर्मको बिचमा हामी छलफल गरौँ, जसले धर्म हार्छ, जो पनि यहाँ प्रश्नको उत्तर दिन सक्दैन अनि उसले चाहिँ आफ्नो धर्म परिवर्तन गरेर अर्काको धर्मको मुनि अब शरण जानुपर्छ भनेपछि अनि उहाँले त्यसो गर्दाखेरि बौद्ध धर्मको गुरुहरू सबैले उहाँहरूसँग ज्ञान गुणमा सकेन। नसकेपछि अरू के गर्ने त अब? त्यसपछि उहाँलाई चाहिँ एउटा डाकिनीले चाहिँ भविष्यवाणी गरिदिनु भयो। अब तपाईँ सबैजनाले गुरु पद्मसम्भव भन्ने एकजना तान्त्रिक हुनुहुन्छ, अत्यन्तै विद्वान पनि हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले पूजापाठ गरेर उहाँको नाम जप गर्नुहोस्, उहाँलाई चाहिँ प्रार्थना गर्नुहोस्, उहाँ पालिदिनु भयो भने उहाँ पालिदिनुहुन्छ र उहाँ पाल्नुभयो भने उहाँले तपाईँ हरेक कुरामा ज्ञान गुण जुनै हिसाबमा पनि तपाईँहरूले उहाँले कसैले पनि सक्दैन, उहाँले तलाउन कसैले सक्दैन, उहाँले अरू सबैबाट विजेता हुन सकिन्छ भनेपछि सम्पूर्ण बौद्ध धर्मको पण्डित र लामाहरूले उहाँ गुरु पद्मसम्भवलाई एउटा यस्तो पूजामा तपाईँको चढाउनेहरू चढाएर उहाँको नाम जप गरेर प्रार्थना गर्नुभयो। र त्यसपछि गुरु पद्मसम्भव स्वयं पाल्नुभयो, असाध्यै क्रोधी रूपमा पाल्नुभयो र उहाँले त्यो अरू धर्मको गुरुहरूले विभिन्न किसिमको तन्त्र मन्त्रहरू जप गर्दा उहाँले ऊभन्दा पनि झन् क्रोधी रूपमा ऊभन्दा पनि शक्तिशाली रूपहरू धारणा गर्नुभयो। गरेपछि उहाँले एकचोटि उहाँको एउटा उनीहरूले एउटा हामीले भन्छ तन्त्र मन्त्र टुनामुना यता गुरु पद्मसम्भवलाई त्यो फुकिदिँदाखेरि गुरु पद्मसम्भवले उनीहरूको त्यो तन्त्र मन्त्र त्योलाई उल्टो फुकेर उनीहरूको बसेको गाउँै जलाइदिएछ। र अनि त्यसरी गरेर अनि उहाँ सबै अरू धर्मको गुरुहरूलाई अनि गुरुहरू सबैबाट उहाँ विजेता हुनुभयो र आफ्नै धर्ममा लगाउनु भयो अनि सबै धर्म परिवर्तन गराउनु भयो। यो रूपलाई चाहिँ सिङ्गे टाटोक भनिन्छ है, सिङ्गे टाटोक। अब आठौँ छ, त्यो चाहिँ सातौँ है। आठौँ चाहिँ ताक्साङ सिङ्गे सम्टो केप्छ दुबे मुदे दुदा धम्से दुध नेजे घाँटा नामला तेजेम्बे मावनी मेसेन्जर दुर्जे से दुर्जे ठोले चाला स्व दोर्जी ठोले, दोर्जी ठोले वो असाध्यै क्रोधी रूप हो, उहाँको सबभन्दा क्रोधी रूप चाहिँ दोर्जी ठोलो हो। दोर्जी ठोलो यो रूप चाहिँ तपाईँको यो भुटानमा धारण गर्नुभएको पाटो ताक्साङ भन्ने सुन्नुभएको, नेस केप भन्छ नि इङ्ग्लिसमा, पाटो ताक्साङ भन्ने भुटानको यस्तो भिरभित्र एउटा गुम्बा भएको तपाईँले फोटोमा देख्नुभयो होला। यहाँ चाहिँ गुरु दोर्जी ठोलोले त्यहाँ चाहिँ असाध्यै एउटा भूत प्रेत होइन, भूत प्रेत उहाँले चाहिँ धम्सी पुन्दुन भन्ने सातवटा दिदीबहिनी यस्तो खालको एउटा भूत प्रेतहरू त्यहाँ बसिरहने, असाध्यै क्रोधी शक्तिशाली, कसैले तलाउन नसकेको त्यस्तो खालको हुँदाखेरि उहाँहरूलाई चाहिँ गुरु पद्मसम्भवले उहाँभन्दा पनि अझै बढी क्रोध रूप धारणा गरिकन उहाँले चाहिँ यसरी तलाउनु भयो। र त्यसै गरी त्यहाँको नजिकतिर भुटानमा त धेरै गुरु पद्मसम्भवले अनि के अरे लाभ गरेको ठाउँहरू छ होइन। अनि त्यसै गर्दै गुरु पद्मसम्भवले धेरै नीतिहरू पनि त्यहाँतिर लुकाउनु भएको राख्नु भएको ठाउँहरू छ गुरु। अनि उहाँले त्यसरी गर्दै अनि लगायतका अन्य व्यक्तिहरू धेरैलाई धर्मदेशना दिनुभएको यो रूपलाई चाहिँ उहाँको गुरु दोर्जी ठोलो भनेर यो चाहिँ एउटा छोटकरीमा चाहिँ उहाँको गुरु दोर्जी ठोलो भन्ने चाहिँ आठवटा छ। गुरु पद्मसम्भवको यो आठवटा रूप चाहिँ कस्तो छ भन्नाले दुईटा असाध्यै क्रोध छ, अर्को दुईटा चाहिँ हल्का क्रोध छ, तर क्रोध हो तर अति नै क्रोध होइन, हल्का क्रोध हुन्छ नि, हामीले इङ्ग्लिसमा भने रफ होइन। अर्को दुईटा चाहिँ असाध्यै शान्ति रूप छ, एउटा अर्को दुईटा चाहिँ हल्का शान्ति छ। आठवटा रूप यस्तो छ। दुईटा चाहिँ असाध्यै शान्ति, दुईटा चाहिँ भिक्षुको रूप हो, लामाको रूप छ। शाक्य सिन्धे र पद्मसम्भव भन्ने चाहिँ लामाको रूप छ। तपाईँले यो उहाँको फोटोहरू दर्शनहरू पाउनुभयो भने, तपाईँले हेर्नुभयो भने गुरु पद्मसम्भव आठवटा रूप छ। अनि त्यसरी त्यहाँतिर हेर्ने गर्नुहोस् न है। अनि दुईटा चाहिँ एउटा हामीले साधारण तरिकामा भने बुद्धको राक्षसको रूप छ भन्छ नि, उहाँले पनि त्यही राक्षसको रूप हो। त्यो किन भन्दा राक्षसलाई तलाउनु भन्दा राक्षसभन्दा पनि अझै क्रोधी रूप धारणा गरेर उसलाई डराउनुको लागि, उसलाई तलाउनुको लागि, जित्नुको लागि त्यस्तो खालको रूपहरू धारण गर्नुहुन्छ। त्योभन्दा उहाँ चाहिँ क्रोधलाई पनि जित्नुलाई असत्य क्रोध, उहाँभन्दा बढी क्रोध रूप धारण गरेको हुन्छ। दुईटा चाहिँ एउटा छोगे दर्जी भने निलो रूपको हुनुहुन्छ, हल्का क्रोध छ। एउटा चाहिँ गुरु निमा असर मैले अघि तपाईँले भने नि साधुको यो दारी भएको त्यस्तो रूप छ। यो चारवटा चाहिँ क्रोध रूप, चारवटा शान्ति रूप छ। अनि दुईटा चाहिँ तपाईँको राजाको जस्तै गरेर साधारण गृहस्थीको रूप छ, एउटा राजाको एउटा गृहस्थी, उस्तो जस्तै छ रूपहरू। अनि यो आठवटा रूप चाहिँ उहाँले यसरी धारण गर्नुभएको। यो आठवटा चाहिँ मैले तपाईँलाई गुरु पद्मसम्भवको एउटा आठवटा लीलाहरू यो संसारमा यसरी नै हामीले दर्शन गर्न पाइन्छ। विशेष गरेर तपाईँले हाम्रो निङमा समुदायको यो पाँचौँ के अरे दसौँ महिनाको दशमीमा हाम्रो सेचेन गुम्बा लगायतका अरू कोही गुम्बामा, अनि कुनैको पाँचौँ महिना या छठौँ महिनाको दसौँ महिनामा गर्नुहुन्छ। किन भन्दाखेरि गुरु पद्मसम्भवको जन्म चाहिँ टेल्दा छेजु भन्छ। टेल्दा छेजुमा चाहिँ उहाँको जन्म हुनुभएको, कमलको फुलबाट उत्पन्न हुनुभएको। टेल्दा भनेको चाहिँ पाँचौँ महिना र छठौँ महिना दुइटैले मान्छ। कुनै गुरुहरूले चाहिँ कुनै पात्रहरूमा चाहिँ पाँचौँ महिनाले टेल्दा भन्छ महिनाको नाम, कुनैले छठौँ महिनाले भन्छ। अनि यसमा दुइटैले मान्ने गर्नेछ गुम्बाहरू चलचलनमा। यो दसौँ महिनाको दशमीमा चाहिँ विशेष गरी मिन्डुलिङ सेचेन मैसुर ठुल्ठुलोहरूमा चाहिँ मैले त्यति यसको अर्थ चाहिँ भेटेको छैन, तर उहाँ गुरुहरूको भनाइ चाहिँ यो समय चाहिँ राम्रो हुन्छ होइन। अब यहाँ धेरै जस्तो चाहिँ शिक्षाहरू ज्ञान गुणहरू गर्ने भएको हुनाले अब पानी पर्दैन मान्छेहरूलाई त्यो ज्ञान गुण गर्न हामीले ठुलो ढुप्चिनहरू हुन्छ, त्यो ढुप्चिनसँग जोडेर अनि यो 3 दिनको पूजा साधना हुन्छ। त्यो साधना गर्दाखेरि समयलाई अलिकता सजिलो भएको हुनाले गर्दा अन्य धेरै गुम्बामा चाहिँ यसरी चलन चल्दै आएको। उहाँ गुरु छेन्जे भने 8वटा रूप धारणा भएको उहाँको नृत्य छामहरू हामीले दर्शन गर्न पाइन्छ। यो 8वटा चाहिँ गुरु पद्मसम्भवको यो लीला यसरी छामहरू गर्ने चाहिँ कसरी चाहिँ यो संसारमा सुरु भएको भन्दा एकजना गुरु पद्मसम्भवको अब अवतरी भनौँ निधिपति गुरु छुरी वाङचु भन्यो, गुरु छुवाङ भने उहाँको ध्यानमा, उहाँ ध्यानमा बस्दाखेरि उहाँको ध्यानमा स्वयं गुरु पद्मसम्भवले चाहिँ एउटा तामाको भुवान, तामा रङको भुवान भनेको गुरु पद्मसम्भव साङ्दो पाल्डे भन्छ नि होइन, साङ्दो पाल्डे भन्यो। त्यहाँ चाहिँ यसरी गुरु पद्मसम्भवले 8वटा रूप धारणा गरेर यसरी नै उहाँले छाम नाचिरहेको चाहिँ उहाँले देख्नुभयो ध्यानमा। अनि त्यो कुरा चाहिँ उहाँले यो संसारको मानिसहरू त त्यहाँ जान असम्भव छ र यहाँलाई पनि उहाँहरूको लागि एउटा छाप बस्नुलाई, एउटा राम्रो कर्महरू हुनुको लागि चाहिँ यस्तो खालको एउटा दर्शन चाहिँ मैले जहाँ त्यहाँ साङ्दोपारी हुन्छ यस्तै खालको एउटा रूप चाहिँ मैले यहाँ पनि उहाँलाई दर्शन दिन पाए पनि प्राणीहरूको लागि कल्याण हुन्छ भनेर उहाँले त्यो सोच विचारले गर्दा यसरी नै अहिले हाम्रो गुरु छेन्जेको छाम नृत्य चाहिँ यसरी चल्दै आएको। यो चाहिँ गुरु छुवाङ भन्ने एकजना निधिपति नै हो। उहाँले यो संसारमा सबभन्दा पहिलो सुरुवात चाहिँ उहाँबाट आउनुभएको र उहाँले ल्याइदिनु भएको। अब यसरी हो है समय। अनि पछि चाहिँ अब समय भयो भने गुरु पद्मसम्भवको अब समयपछि यहाँबाट टिबेटतिर कसरी पुग्यो भने फेरि उहाँको कथाहरू छ, यो चाहिँ म तपाईँलाई पछि भन्छु है। किनभने अब हामी सबैजना अहिले जति नै गुरु पद्मसम्भवको बारेमा जान्ने छ, यो चाहिँ फेरि गुरु पद्मसम्भवको चाहिँ इन्डिया र नेपालमा त्यति प्रख्यात भएको हामीले किताबहरू त्यति पाइँदैन, जति छ सबै तिब्बतबाट। र तिब्बतलाई चाहिँ फेरि विशेष त गुरु पद्मसम्भवको एउटा तिब्बतको त्यहाँको मान्छे राजा र गुरुहरू र गुरु पद्मसम्भवको बिचमा कर्मको ठुलो एउटा सम्बन्ध भएको हुनाले गर्दा यो इतिहास जान्नुपर्ने, धर्म इतिहास जान्नुपर्ने चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले पछि समयमा चाहिँ म तपाईँलाई गुरु पद्मसम्भवको तिब्बततिर कसरी उहाँको यात्रा रहेको छ त्यसको बारेमा भन्ने गर्छु।